आज हामीले अटोडेस्क मायामा एउटा बोर्ड बनाउन सिक्न गइरहेको छौँ। सबैभन्दा सुरुमा हामीले यहाँ एउटा क्युब बनाउँछौँ। त्यसलाई आर प्रेस गर्नुहोस् अनि ठुलो बनाउनुहोस्, कन्ट्रोल जेड अलिकति ठुलो, त्यसपछि यता एउटा ठुलो, त्यसपछि राइट क्लिक भर्टेक्स मोडमा जानुहोस्, यहाँ गएर यसरी ड्र्याग यसरी गर्नुहोस्, उतापट्टि जुन सेलेक्ट होस् गएर भित्र लिएर जानुहोस्, पातलो बनाउनुहोस्। त्यसपछि स्पेस माया अनि फ्रन्ट भ्यूमा, त्यसपछि मल्टिकट टर्न दिनुहोस्, कन्ट्रोल प्रेस गरेर यहाँबाट राखिदिउँ, कन्ट्रोल प्रेस गरेर यता एउटा, त्यसपछि क्यू प्रेस गर्नुहोस्, राइट क्लिक भर्टेक्स अनि यसलाई डब्लु अलिकति कन्ट्रोल जेड अलिकति माथि, यसलाई अलिकति माथि, मल्टिकट कन्ट्रोल प्रेस गरेर यहाँ पनि एउटा ल्याइदिउँ, राइट क्लिक भर्टेक्स यहाँ जानुहोस्, अलिकति डब्लु कन्ट्रोल प्रेस गरेर यता Q, right click vertex W, right click object mode पर्सपेक्टिभमा जाऊँ, हेर्नुहोस् तपाईँको। अब यति गरिसकेपछि राइट क्लिक फेस मोडमा जानुहोस्, यो सिफ्ट यो सिफ्ट यो are press गरेर सिफ्ट दाबेर यता लिएर जानुहोस् अनि उताबाट पनि यता लिएर कन्ट्रोल जेड डब्लु सिफ्ट तल are press गरेर भित्र हैन, त्यसपछि राइट क्लिक भर्टेक्स, यो भर्टेक्सको पालो राइट क्लिक अब्जेक्ट मोडमा, त्यसपछि हाम्रो एउटा सिम्पल बोर्ड बनिसकेको छ। अब जानुहोस् र माथि ल्याउनुहोस्, ई दाब्नु, जे प्रेस गरेर घुमाउनुहोस्, -90, यहाँ गएर रेडियसलाई अलिकति सानो बनाइदिउँ, क्यू प्रेस गर्नुहोस्, राइट क्लिक फेस मोड, फ्रन्ट भ्यूमा जानुहोस्।
अब्जेक्ट मोड 3 दाब्नुहोस्, देख्न सक्नुहुन्छ। अब यसलाई 1 दाब्नुहोस्, त्यसपछि मेस अनि यसमा दाबिदिनुहोस्, राइट क्लिक अब्जेक्ट मोड, यसलाई लगेर अब माथि यता ल्याएर तल ई, त्यसपछि यसलाई माथि घुमाइदिनुहोस्, कन्ट्रोल सेभ, त्यसपछि यसको डुप्लिकेट डबल प्रेस गर्नु, सिफ्ट यतापट्टि लिएर आउनुहोस्, यसमा जानुहोस्, -26, यसलाई कन्ट्रोल सी गर्नुहोस्, कन्ट्रोल सी कपी, त्यसपछि अनि अगाडिको माइनसलाई काट्दै हुने रहेछ, जे डब्लु अगाडि लिएर आउनुहोस्, राइट क्लिक भर्टेक्स, मोडलिङ किट टुलमा गएर कन्ट्रोल दाबेर क्लिक भर्टेक्समा गएर यसलाई सिफ्ट यसलाई डब्लु प्रेस गरेर अलि अगाडि लिएर जानुहोस्, कन्ट्रोल जेड, कन्ट्रोल जेड, सिफ्ट यसलाई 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 र यसलाई लिएर जानु, control Z, object mode, control save, shift यसलाई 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 र यसलाई यसलाई mesh combine, right click assign new material, fungi, यहाँ राइट क्लिक गर्नुहोस्, फङ्गी वानमा जानुहोस्, फाइल फोल्डर my computer, ईमा कलरमा तपाईले सेभ गरेको कलर हाल्न सक्नुहुन्छ। अब कलर राखिसकेपछि देखिएन भने यहाँ 6 दाब्नुहोस्। यो कलर धेरै ठुलो लाग्यो भने सानो बनाउन सक्नुहुन्छ, यहाँबाट हेर्न सक्नुहुन्छ। यसलाई कन्ट्रोल सेभ गरौँ, यसलाई सिफ्ट यसलाई कम्बाइन, मेसमा गएर कम्बाइन गर्नुहोस्, यसलाई र यसलाई पनि मेसमा गएर कम्बाइन गरिदिनुहोस्। Right click assign new material fungi, मैले यहाँ यसलाई मायाबाट राखिदिन्छु, मायाकै colour, new material fungi file, यहाँ जानुहोस्, फोल्डर my computer, ईमा कलरमा वुडमा राखिदिएँ मैले। यसलाई control save, assign new material fungi, यत्तिकै राखिदिएँ मैले यसलाई, कन्ट्रोल सेभ, देख्न सक्नुहुन्छ। अब यहाँ तपाईँले एउटा पानी जस्तो नै बनाउन सक्नुहुन्छ। यसलाई सेलेक्ट गरेर right click assign new material fungi, अलिकति ह्याङ हुन सक्छ त। अब यसलाई प्ले गरेर हेर्नुहोस्।